Good morning, नमस्ते, welcome back another episode guys. म चाहिँ फाइनली भक्तपुरतिर छु। आजको भ्लग चाहिँ यताबाट स्टार्ट गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला गाइजहरू। अनि यो हो, म चाहिँ ठ्याक्कै उतातिर आएँ। यस्तो बिहान बिहान भिडियो बनाउनै पाएन छु क्या, यस्तो बिर्सिन्छु कि अब चाहिँ फटाफटै भिडियो गर्छु भन्छु, भिडियो बनाउनै पाउँदिनँ क्या, बिर्सिए जान्छु त। त्यसपछि अब चाहिँ स्टार्ट गर्दैछु। यहाँनिर चाहिँ एकजना दाइ हुनुहुन्छ, उसलाई एकछिन म भेट्छु, त्यसपछि फेरि काम स्टार्ट गर्छु। बिहानको काम मैले चाहिँ बिहान आज 7 बजेबाट स्टार्ट गरेको थियो काम, तर आज खासै शनिबार हो, किन टिप लागिदिइरहेको छैन क्या, किन टिप दिइरहेको छैन म सोचिरहेको छु। हजुरहरू पनि ट्याक्सी ड्राइभर हुनुहुन्छ भने काठमाडौँतिर ललित भक्तपुरमा कतिको टिप छ यसो कमेन्ट पनि गर्नुहोला। मलाई त टिपै, म अनलाइनको अनलाइनै छु, टिपै खासै दिँदैन। बस्छु बस्छु, बिहान पनि 2 घन्टा बसेर यसरी उड्नुहुन्छ, फेरि म उडाइदिन्छु यहाँनिर, अनि थाहा हुन्छ। अनि त्यसपछि बसिरहेको हुन्छु, तर टिपै बिहानदेखि अनलाइन हुन्छु, श्रेय बाँध्छु, फेरि आफ्नो बानी के बस्यो भने इनड्राइभमा त म्याक्सिमम् घटाएर हानेर हुन्छ, फेरि म हाई रेटमा हानिदिन्छु, त्यही भएर नै होला एक्सेप्ट नगरेको। टिप त देखाउँछ तर पनि हाई रेटमा भएर एक्सेप्ट नभएको हुनसक्छ। यहाँको बाटो देख्न सक्नुहुन्छ, यस्तो क्लिन छ क्या है, सर 50भन्दा कुदाउनु मिलेन, नत्र अहिले फेरि हाम्रा मित्रजनहरूले फाइन हानिदिनु भइहाल्छ। अनि त्यसपछि त्यस्तो हो, यहाँ 50 मात्र हो दौडाउने। यो राधे राधे बिल्डिङ किन नबनेको हो, तपाईँहरूलाई नि गुनासो छ भने कमेन्ट गरिदिएर किन रोकिरह हो भन्नु होला। यो हो भाटभटेनी। भाटभटेनीबाट चाहिँ म थोरै राइट लागेर अलिकता अगाडि पुग्छु। राधे राधे चोक है गाइज, यो चाहिँ राधे राधे चोक भाटभटेनी। के कस्तो लाग्छ? लुक एट the me भनौँ भने यहाँ मोबाइल माथि हालिदिएको छु भिडियो बनाउनकै लागि हो। अब टक्कसित कतिखेर खुल्छ, त्यसपछि जाँदैछु, एकछिन भेट्छु, त्यसपछि फेरि फटाफट फटाफट काम स्टार्ट गर्नु छ। आजको टार्गेट पुर्याउनु पर्ने, टार्गेटै पुग्न गाह्रो भइरहेछ हो। टार्गेट राखेर काम गर्छु तर टार्गेटै एक्सेप्ट पुरा हुँदैन। त्यसपछि बेलुका गएर चाहिँ अलिकता तनाव तनाव लागेर आउँछ त गाइज। ट्रकहरू चलिरहेछ, किन नखोलेको हो? सिग्नल राइट जा, स्टप। उताको जा भन्ने रहेछ, अब यताको कतिखेर जा भन्ने हो। 12 ए 15 15 सेकेन्डको हुँदो रहेछ। सही हो यो नि, छिटो फास्ट। त्यहाँ 5 1 2 1 गयो। अब यहाँ खुल्छ कि उताको खोल्यो, ह्याट। त्यता खोल्यो, त्यता 15 सेकेन्ड होला, फेरि यो खोल्ने होला त्यसपछि। तर यस्तो अब भाटभटेनी उता 4-5वटा त गएछ, त्यसपछिको होला यिनीहरू। यति मान्छे छ यहाँभित्र, आमामामा, अचम्मै छ के कस्तो चलेको भने, सबै थोक भएर होला चलेको, किन नखोलेको होला? 30मा आएर खोल्छ होला त्यो पक्कै, 40मा खोलेन।
38, 36, 35। हौला के खोल्यो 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 खोल्यो। यो चाहिँ किन गयो? यो यसको अफ त्यहाँ बन्द छ त। यो पानी गाडी रेड लाइन देख्दैन क्या हो? टेट रेड रेड गाइजहरू। ए, बाइकको स्टाइल छ हौ। अरूभन्दा बाइकले हान्दैन भन्ने डर लाग्छ गाडीलाई। सबै ठिक छ, दुईतिरबाटै बाइक आइदिन्छ। अब फेरि यहाँ घुमाउनेले नि फनक्क घुमाइदिन्छ। त्यस्तो छ। भाटभटेनी बाहिर नि मेला रहेछ, मेला लागिरहेको छ। पानी गाडी यता गयो। तर यस्तो बवाल भिडियो देखिरहेको रहेछ है ल आज चाहिँ ल। अब आयो नि। यता बाटो भएकोले यस्तो झ्याउ छ। फेरि गाडी पार्क दुई साइडमा गरेर चाहिँ एकचोटि साइडमा गएर लाइनै राख्दिनँ नि। अब त्यो दाजुको रुम चाहिँ कताबाट भित्र थियो। आउँछु त फेरि ठ्याक्कै खाना खान लागिरहेको थिएँ, फेरि फोन गरिदिनु भयो, आइजान त भनिदिनु भयो, त्यही भएर म उतादेखि आइहालेँ। छिना चाहिँ थियो, कताबाट थियो नै कन्फ्युज भएँ त, त्यो अगाडिबाटै होला। अनि त्यस्तै छ, योबाट हो कि त्यो पल्लोबाटै हो, पल्लोबाट, पल्लोबाट, पल्लोबाट। रिचार्ज नै किनेर हाल्नु छ, रिचार्ज सकिएर खल्तीमा पैसै सकियो। पैसा तिमी बिना मेरो। Hello, wait, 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 गाइजहरू, wait, look at the me. योबाट अगाडि भए जस्तो लाग्थ्यो। ए, बाहिरै निस्केर बसेछन् दाजु। सही हो, पुरा टोपी लाएर जुत्ता लाएर बाहिर निस्केर बसिरहेछ। यी त यी नै छन् के। के त तिमी त दह्रो मोटा छौ त नि। हाँ? तिमी कहाँ जाने हो र?
कहीँ जाँदैन, दिनभर त छ आज शनिबार छुट्टी।
तिम्रो छुट्टी हो र नि त, हाम्रो ड्युटी गर्नु पर्दैन। कस्तो कुरा गरे, के बोले दाजु? अनि अरू के छ? बाहिर सुतेर उठे?
अँ यार।
तिम्रो मत छ, दिउँसोभरि सुत्यो।
शनिबार हो आज साले, अरू बेला मलाई बिहानै भात घाँटीमा गएर कुद्नुपर्छ।
हाँ?
ढिलो हुने बित्तिकै भात घाँटीमा गएर कुद्नुपर्छ अनि।
घाँटीबाटै त जाने हो भात।
अँ, बदाम सदाम हो।
बदाम सदाम खानु पर्ने नि बदाम। कता जाने भन है, कहाँ जाने तिमी? भात खाएको छैन होइन?
छैन नि, थकाली रे।
कहाँ थकाली? हामी त बाहिर खाँदैनौँ नि त, हामी त टिफिन बोकेर खाएर हिँड्ने बानी छ दाजु।
भयो भाइ त।
अब तिमी पत्याएन।
भात खानु के खाने थियो यार?
के भातै खाऊ न नि। के दिनै भात खा होला, अरू नि खाँदैन भयो। के भयो? हाँ?
आन्टी आउँछन् कि घरबाट?
को आन्टी?
मेरो आन्टी।
तिम्रो आन्टी चाहिँ कहाँको हौ?
ल, मेरो आन्टी छैन त कस्तो कुरा गर्छ यार?
हाँ?
आन्टी छैन त मेरो अनि।
आन्टी
पोखरा।
पोखरा बस्ने अरे हा? हो र? थाहै थिएन त यार। म चाहिँ ठ्याक्कै यो गोदावरीको उसमा आइपुगेको थिएँ, रिसोर्ट यता भित्र पर्दो रहेछ। अब फेरि फाइनली टिप लाग्यो। अब फेरि यहाँबाट म हिँडेँ। अनि त्यसपछि गाइजहरू, यहाँ भाइ पार्किङवाला जस्तो छ, पुरा हल्लाइरहेछ।
गाडी स्टार्ट हानौँ। ओहो, ready, 1 2 3 go, let's go the location फेरि आइसक्यो। अब त्यहाँबाट पिकअप गरौँ, त्यसपछि कहाँ उता काठमाडौँ बानेश्वरसम्मको यात्रा रहेको छ। तेरो सेवा वे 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 इबी गाडी आयो। मेरो गाडी फेरि यस्तो सेन्सर बेला बेलामा के खुस्किन्छ। वाह, यहाँ चाहिँ गाउँको भाइ आयो गाइजहरू, यहाँ डोकोमा दाउरा बोकेर हिँड्नु भएको। हाम्रो गाउँतिर नि यसरी बोक्नुहुन्थ्यो, अहिले त पुरा ग्यास छ नि त। अनि लुक एट the दाउरा होइन, पहिला गाउँतिर यसरी हिँड्नुहुन्थ्यो बोकेर, हामी नि बोकेको हो। ल अब यो गाडीले मलाई फेरि आज वे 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 गर्यो। बाटो चाहिँ माकुरी बाटो चाहिँ किन नबनेको हो? अम्बा के बेच्न बस्नु। 2 किलोमिटर पिकअप गर्न जानु छ। यता आएपछि फेरि यस्तो घुमाउँछ, त्यो एक्ज्याक्टली रहेनछ भने फेरि कहाँ घुम्नुपर्ने हो नै थाहा छैन गाइजहरू। अब फेरि बच्छ एकछिन। वे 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 भोइस फेरि खत्तम भएको छ। ओइ या उ वा ल त खत्तम भइगयो नि। यता मासतिर पनि पुरै जङ्गलकै छेउमा पिकअप गर्न जाँदैछु। यत्रो ठुलो जङ्गल रहेको रहेछ यता चाहिँ। फाइनल्ली यहाँबाट बानेश्वरको त टिप आएको छ, तर यस्तो पैसा घटाएर हानिदिन्छन् यार। यहाँबाट यत्रो आएपछि त टाढा जानु छ भनेपछि त नघटाइकन टक्क राख्नु, जति उठेछ त्यति दिनु, छैन दिमाग छैन अरे क्या। अनि यहाँबाट जानै पर्यो, यता बस्यो भने त टिप लाग्दैन। बरु 2 किलोमिटर पिकअप गर्ने, भ्याली नै भाग्नुपर्छ। तर गाउँ चाहिँ देख्न सक्नु, यस्तो बबाल गाउँ छ। यहाँबाट sir look at the view. म चाहिँ यो ठुलो भर्याङबाट ठ्याक्कै भित्र आइपुगेको छु। भित्र यहाँ टिपको वेटिङमा छु। कहाँको आइरहेको थियो, बजे मात्रै छ तर देखाएको छैन। अब यहाँबाट म रुम जाने टिप खोज्दैछु। गाडीको चार्ज एकदमै कम भइसकेको छ, 24% आइसक्यो। त्यसपछि आजको लगभग काम कुरो फिनिस। आज एक ठाउँ गाडी फसेर चार्ज छिट्टो खाइदियो कि फसेर निकाल्दाखेरि यस्तो टायर घुम्दाखेरि चार्ज एकदमै धेरै छिटो तानिदियो। त्यही भएर चाहिँ 7 बज्न लागिसक्यो। अब उताको टिप खोजिरहेको, पायो भने घर पुग्ने चान्स छ, नत्र चार्ज खतम गाइस। तनाव जुलाका। टिप चाहिँ यहाँ छ, तर कोटेश्वरसम्म जाने छ। यहाँभित्र छु, कोटेश्वर भयो भने मलाई उता जानलाई सजिलै हुन्थ्यो, तर टिप चाहिँ नपाइरहेको अवस्था छ। 1.5 किलो त्यस्तो त्यस्तो टाढा टाढा छ क्या, 2 किलो 1.5 किलोमिटर। अब एउटा न एउटा बज्यो भने फ्याट्टै जाने हो। त्यसपछि घर गएर खानासाना बनाएँ, खाएँ, बिहान उठ्ने हो। चार्ज भयो, अब बेलुका चार्ज हाल्नु नि, बाहिर फास्ट चार्जिङ हालेर कामै छैन। अहिले 1 घन्टा चार्ज गर्ने लाग्छ, फेरि अर्को 1 घन्टा काम गर्दा त जसरी नि जाने बेलै हुन्छ। त्यही भएर चाहिँ सरर टिप खोज्दैछु। Let's see tip पाउँछ कि। बौद्धसम्म पाए नि हुन्थ्यो, चाबेलसम्म पाए नि हुन्थ्यो भनेको। हेर्दैछु यो किर्तिपुर यता यता टाढा छ। कस्तो भन्या के भन्या, टिप किन नदिया भन्या। काम छैन हो, काम छैन, तनाव छ त यसरी त। आजको भिडियो चाहिँ यति नै हुनसक्छ।
फेरि नेक्स्ट भिडियो आउने नै छ गाइजहरू, हेर्दै गर्नुहोला र सेयर पनि, सब्सक्राइब, कमेन्ट पनि गर्दै जानुहोला। भिडियो के कस्तो लाग्छ है त। धन्यवाद।